Good morning everybody. अहिले चाहिँ जापानको बिहानको 8 बज्यो। म चाहिँ काम सकाएर सुन्तला खाँदै चाहिँ स्कुलतिर गइरहेको हो होइन। सुन्तलाको टेस्ट खासै मिठो लागेन, गुलियो छैन, नामको मात्रै सुन्तला हो। कहिलेकाहीँ त मिठो पनि पाइन्छ, कहिलेकाहीँ मिठो पाइँदैन। अब धेरै मिठो खोजेर पनि हुँदैन, जस्तो पायो त्यस्तै खान पर्छ यो ठाउँमा होइन। क्या दामी मौसम छ यार, बिहानको घाम लागिरहेछ होइन, चिटिक्कै। मेरो पहिलो भ्लग हो, मलाई पनि एकदम इनर्जी मिलिरहेछ यस्तो मौसम देखेर। ल सबैजनालाई मेरो पहिलो भ्लग भिडियोमा स्वागत छ। जति पनि मेरोमा सदस्य हुनुहुन्छ मेरो युट्युब च्यानल वर्क अफ वर्ल्डमा जोडिनु होला। अब चाहिँ भ्लगै बनाएर बस्ने टाइम त मसँग पनि छैन, अहिले खाना लाउन पुग्दैन होइन। कहिलेकाहीँ यसो स्कुल जाँदा आउँदा पाइपरी रहेको समयमा चाहिँ मैले यसो टक्कै भिडियो खिचेर हो यसरी हाल्ने छु होइन। अब यी भोटेहरूलाई देखाएर पनि के हुने होइन। नेपालको झन्डा जापानमा जहाँ पनि देख्न पाइन्छ कि, यहाँ टोकियोमा, सिन्जुकुमा त झन् यो सिनोको साइडमा त जहाँ पनि झन्डा देख्न पाइन्छ। म अगाडि ऊ त्यहाँ नेपालको झन्डा मजाले टङ्गिरहेको छ। त्यो पसल त नेपालीको होला सायद। अघि अलिअलि गुलियो थियो यार सुन्तला, अहिले गुलियो छैन जस्तो भयो भने खानुपर्छ भनेको। माटो नि अमिलो पो भयो त यार यो सुन्तला। ल मैले भने होइन यो नेपालको झन्डा हो भनेर। ऊ झन्डा यस्तरी लाउँछौँ जापानमा चाहिँ। नेपालको झन्डा लाउँदाखेरि तलको सूर्यलाई चाहिँ देखाउने, माथिको चन्द्रमा चाहिँ छोपेर यसरी लगाएको छ। ओपन भइसकेको रहेछ सब। आउनु होला कसैले केही खान पऱ्यो भने यहाँ खानेकुरा पाउँछ जस्तो लाग्छ मलाई। इन्डियाको झन्डा पनि रहेछ उतापट्टि। नेपाल भारत सहयोगको के हो जस्तो लाग्यो मलाई। नेपाल भारत सहयोगको यतापट्टि नेपालको झन्डा, उतापट्टि चाहिँ इन्डियाको झन्डा हाले। नेपाल भारत सहयोग क्या। कठै मेरी मैना भइहाल्ने हो कि स्कुल राम्ररी जाँदा। ओहो, निन्द्रा पनि लागेको छ, थकाइ पनि लागेको छ। अब गएकोमा गएर झ्याम्मै एकताली सुत्नु पर्यो। अब सुत्न त दिन्नन्, तैपनि आँखा चिम्ले जस्तो गर्न पर्यो, निन्द्रा लागिहाल्यो होइन। अनि गएको सकेपछि फेरि भिडियो बनाउँछु आउँदाखेरि, अनि फेरि रुम पुग्छु, खाना खान्छु, खाना बनाएर खान्छु है, फेरि खाना बनाएर खाना खान्छु। अनि त्यसपछि सुत्छु, उठ्छु, उठ्ने बित्तिकै काम जान्छु। काम जान लाग्ने बेलामा फेरि भिडियो बनाउँछु है, तपाईँहरू चाहिँ हेर्नु होला। अनि यहाँ अगाडि देखिरहेको यो दृश्य, मैले यसको बारेमा केही पनि बोलिरहेको छैन। तपाईँलाई यो दृश्य कस्तो लाग्यो? तपाईँ पनि यो भोट्या घर जत्रै घर चाहनुहुन्छ कि यो बाटो राम्रो लाग्यो कि हाम्रा नेताले किन गरेनन्, यस्ता यस्ता कुरा के भन्न चाहनुहुन्छ भने पनि कमेन्टमा भन्नुहोला। म नेता त होइन, म पनि अलिकति नेता तारिफ गरिदिउँला नि त यो भिडियोमा होइन। ल, अब अगाडिको दृश्यमा एउटा कपाल देखिएको छ। यो कपाल कहाँ डुलेर आएको कपाल हो अब है। यी दाजुभाइ, राइड दाजुभाइ यहीँ हुन्। कहाँ हो केटा, चिटिक्क परेर केही बुझ्दैनन्, तर देश राम्रो देश हो यो, जे भने नि भयो यिनीहरू केही बुझ्दै बुझ्दैनन्। यिनीहरूले भने बुझिहालिन्छ आजभोलि त, यिनीहरू चाहिँ हामीले भने केही बुझ्दैन, कठै पर आफ्नै भाषामा सीमित भयो यिनीहरू। हामी जस्तो हुनु पऱ्यो नि, अलिकति इङ्ग्लिस पनि बुझ्ने, अलिकति कोरियन बुझ्ने, अलिकति जापानिज बुझ्ने, अलिकति नेपाली बुझ्ने, हिन्दी फरर बोल्ने होइन। यिनीहरू एउटै यो ओहायो गोजाइमासु, कोनिचिवा यति भाषा आउँछ कोही कोहीलाई बिरलै।
इङ्ग्लिस बोल्ने हुन्छन्, नत्र छैन। भुत्लो भाङ आफ्नो भाषा पढे भने त्यो मदर टङ पनि के पढे होला, अरू पनि सिक्नु पऱ्यो नि होइन। हुन त यत्रो विकास भइसक्यो, खाना लाउन पुगेकै छ, रमाइलो छ, किन पढ्न पऱ्यो यिनीहरूलाई। साइकल कुदाएका छन्, ओहो, साइकल नचलाउने पनि कोही छैन है। साइकल बनाएकै जापानले हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त, यसो शङ्का मलाई। एनी टाइम फिटनेस, यो त्यहाँ एउटा जिम छ होइन, यो एनी टाइम फिटनेस। यो जिममा चाहिँ तपाईँको 9,900 कति कति लग्छ महिनाको। यो चाहिँ जापानको जुनसुकै ठाउँमा पनि, एक ठाउँमा एडमिसन हुने बित्तिकै जुनसुकै ठाउँमा पनि तपाईँले चाहिँ जोइन भएर पढ्न पाउनुहुन्छ। यो जेब्रा क्रसिङ, म आज सिन्जुकु जानेछु, सायद मेरो सिन्जुकु काम नै छ, म त्यही काम गर्न जाने हो। त्यहाँ गयो भने त्यहाँको एउटा जेब्रा क्रसिङ छ, त्यो जेब्रा क्रसिङको भ्यू पनि देखाउने छु। यो चाहिँ मेरो गएको जाने बाटो हो। अब योभन्दा उता चाहिँ मैले नदेखाउँदा नै राम्रो हुन्छ होला। ल हस्, धन्यवाद आजको लागि।